नमस्कार साथीहरू, के लाग्छ तपाईँहरूलाई, रास्वपाको बहुमत आउँछ त यसपालि? स्पष्ट बहुमत ल्याउनको लागि 138 सिट जित्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो घर वरिपरिको आफ्नो क्षेत्रको माहौल देख्दा के लाग्छ, रास्वपाले बहुमत ल्याउँछ त? बहुमत ल्याएर बालेन प्रधानमन्त्री बन्यो भने म पनि खुसी हुन्छु, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला। अहिले देशले खोजेको करिब करिब त्यस्तै छ जस्तो लाग्छ। तर यदि रास्वपाको बहुमत आएन र अर्को पार्टीसँग मिल्न पर्ने अवस्था आयो भने रास्वपा आफूले नेतृत्व गर्दा त मलाई जोसँग मिले पनि खासै प्रब्लम छैन, तर प्रचण्ड ओलीलाई अथवा यी दुईटा मध्ये कोही एक अथवा अरू कोही होस् पुरानो दलमध्येको, तिनलाई प्रधानमन्त्री मानेर यदि रवि फेरि पनि सरकारमा जान्छन्, रास्वपा फेरि पनि सरकारमा जान्छन् भने मलाई चाहिँ त्यो कुरा एकदमै आपत्ति छ। त्यो कुरामा मलाई एकदमै ठुलो आपत्ति छ र यो कुरामा म ढुक्क हुन सकिरहेको पनि छैन। यदि मैले अहिले घन्टीमा मतदान गर्ने र रास्वपाकै समर्थनमा फेरि पनि प्रचण्ड र ओली प्रधानमन्त्री बन्ने हो भने मलाई चाहिँ एकदमै ठुलो रिग्रेट हुन्छ घन्टीमा मतदान गरेकोमा। यसैले म यो भिडियो मार्फत जवाफ खोजिरहेको छु, रवि बालेनको प्रतिबद्धता खोजिरहेको छु कि अब यदि बहुमत आयो भने आफ्नै सरकार बन्छ, तर बहुमत आएन भने आफ्नो नेतृत्वमा बाहेक अरू कसैको नेतृत्वमा, विशेष गरेर ओली प्रचण्ड जस्ता पुराना नेताको नेतृत्वमा चाहिँ हामी सरकारमा जाँदैनौँ भन्ने उहाँको प्रतिबद्धता आयो भने चाहिँ म आफ्नो दुई मतदान नै घन्टीमा गर्छु, होइन भने चाहिँ मैले पुनर्विचार गर्न बाध्य हुनेछु। तपाईँहरूको यसबारेमा मत के छ, तपाईँहरूको आफ्नो विचार के छ, कृपया कमेन्ट गर्नुहोला।